दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। नेकपाका प्रतिबद्धतामा के के समेटिए यसबारेमा जानकारी। दुर्गा प्रसाईले हाइज्याक गरेको राज ल्याउने आन्दोलन फिर्ताका लागि राप्रपाको स्वागत कार्यक्रम। काङ्ग्रेसले घोषणापत्र नभई प्रतिज्ञापत्र ल्याउँछ काङ्ग्रेस, सभापति गगन कुमार थापाको भनाई। खाना पकाउने ग्यासको अभावको हल्लापछि उपभोक्ता संरक्षण विभागले दियो यस्तो निर्देशन। महाराजगञ्जमा निरीह देउबा जवाब खोज्न आएका कार्यकर्तालाई उल्टै तेर्साउँछन् प्रश्न। मधेसको चुनावी यात्रामा रहेका बालेन शाह गगन थापा उम्मेद्वार रहेको सरलाई चारमा भने नजाने। महाशिवरात्रिको तयारी पुरा, 40 लाख खर्च लाग्ने पशुपति विकास कोषको भनाई। झापा 5ले दिँदैछ प्रधानमन्त्री दय प्रणालीको झल्को। देश दौडामा राजसभाका शीर्ष नेता रवि नवलपरासी बालेन मधेसतिर। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर भने हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। केही ढिला गरी प्रतिबद्धता पत्र सार्वजनिक गरेको नेकपाले आर्थिक वृद्धि दरदेखि नेपालको परराष्ट्र नीति र लिपुलेक र कालापानीबारे बोलेको छ। वार्षिक 1.5 लाख रोजगारी सिर्जना गर्ने दावी गरेको नेकपाले प्रत्यक्ष निर्वाचित कार्यकारीमा समेत जाने जिकिर गरेको छ। तर के यो प्रतिबद्धता अनुसार काम होलान् भन्ने त्यो भने चुनावी परिणाम सरकारको नेतृत्व र शैलीले प्रश्न नै पार्नेछ। एक कार्यक्रम आयोजना गर्दै नेपाली कम्युनिस्ट पार्टीले पेरिस डाँडामा प्रतिबद्धता पत्र अर्थात् घोषणा पत्र सार्वजनिक गर्यो। नेकपाका संयोजक प्रचण्डले प्रतिबद्धता पत्र सार्वजनिक गर्दै देशलाई निकास दिन मतको अपिल पनि गरेका छन्। प्रचण्डले प्रतिबद्धता पत्रमा विचार, सिद्धान्त र कार्यक्रमलाई संक्षिप्तमा समावेश गर्ने प्रयास गरेको दावी गरेका छन्। उसो त प्रचण्डले प्रतिबद्धता पत्रमा थप प्रकाश पार्दै आर्थिक वृद्धि दरदेखि रोजगारी सिर्जनामा समेत जोड दिएको पाइएको छ। त्यस्तै नेकपाले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा कृषि, रोजगारी, पर्यटन, शिक्षा, स्वास्थ्यदेखि परराष्ट्र नीतिमा समेत विभिन्न कुरा उल्लेख गरिएको छ। राजनीतिक स्थिरता र शासकीय स्वरूपमा आमूल परिवर्तन, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान पहल गर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासनको ग्यारेन्टीका लागि लोकपाल गठनको प्रस्ताव गरिएको छ। सुधार, आर्थिक सुधार, 10% को आर्थिक वृद्धि र 5 लाख रोजगारी, कृषि र भूमि व्यवस्थामा क्रान्तिकारी कदम। नम्बर 1, निःशुल्क स्वास्थ्य, गुणस्तरीय शिक्षा र खेलकुद विकास। नम्बर 2, पूर्वाधार, ऊर्जा र पर्यटनको विकास। नम्बर 3, सामाजिक न्याय, समावेशिता र परराष्ट्र नीति। नम्बर 4, राजनीतिक स्थिरता र शासकीय सुधार। नम्बर 5, सामाजिक न्याय, शिक्षा र स्वास्थ्य। नम्बर 6, लिपुले कालापानी सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न पहल गर्ने निष्कर्षमा निकालिएको छ। नेकपाले प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेको छ भने अन्य दललाई समेत फागुन 3 गतेसम्म प्रतिबद्धता पत्र सार्वजनिक गर्न निर्वाचन आयोगले बुझाउन लागेको निर्देशनले नै दिएको छ। नेकपा एमाले, रासपा सहितका अन्य दलले घोषणा पत्र सार्वजनिक कहिले गर्छन् भन्ने विषय अहिलेसम्म खुलिसकेको छैन। नेकपाले भने सबैभन्दा पहिले नै प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ र उसले केही एकल बहुमत ल्याएर सरकार बनाउला त भन्ने चासोको विषय पनि यतिखेर बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीले घोषणापत्र नभई प्रतिज्ञा पत्र ल्याउने बताएका छन्। सिराहा निर्वाचन क्षेत्रमा 3ले गोल बजारमा मंगलबार आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै सभापति गगन थापाले प्रतिज्ञा पत्र ल्याउने बताएका हुन्। फागुन 21 गते हुने निर्वाचन हुनेछ, चैत्रमा सरकार गठन हुने रहेछ। वैशाख 1 गते प्रधानमन्त्रीले उभिएर आफ्नो मत प्रतिज्ञा पत्र सार्वजनिक गर्दै 5 वर्षभित्र गर्ने कामबारे प्रतिबद्धता जनाउनेछन्। भाषण होइन, काम गरेर देखाइन्छ। वैशाख महिनाभरि बनाइएका योजनाको मूल्याङ्कन जेठ 1 गते गरिन्छ। एक एक महिनामा कामको मूल्याङ्कन हुन्छ र नागरिकलाई नै मूल्याङ्कनमा सहभागी गराइन्छ। सभापति गगन थापाले प्रत्येक महिनाको 1 गते सरकारको कामको समीक्षा गर्ने प्रणाली लागू गर्ने बताएका छन्। त्यस्तै सरकार बनाउन सकिन्छ, समय पनि छ, तर यसका लागि उत्साह, अनुभव, जोस र होस सबै सम्हाल्ने क्षमता चाहिने थापाले बताएका छन्। उनले थप भनेका छन्, केवल उखन टुक्का र भत्काउने कुरा गरेर हुँदैन, सबैलाई मिलाएर अगाडि बढाउने क्षमता चाहिन्छ, जुन क्षमता नेपाली काङ्ग्रेस र मसँग छ। सभापति गगन थापाले नेपाली काङ्ग्रेसका उम्मेद्वारले प्रत्येक जिल्लामा गरेका बाचा पूरा हुने दावी गर्दै त्यसको जिम्मेवारी आफूले लिने बताएका छन्। त्यसका लागि जनताले पहिले जिताएर पठाउनु पर्ने उनको भनाइ छ। हामी सपना बोकेर आएका छौँ, देशभरिका आमाको अनुहारमा मुस्कान ल्याउन चाहन्छौँ, युवालाई भरोसा दिन चाहन्छौँ र साथीहरूलाई नेपाली हुँ भन्ने गर्व दिलाउन चाहन्छौँ। त्यसका लागि जनताको साथ आवश्यक छ। उनले युवाहरूका लागि आफू जोखिम मोलेर पार्टीको सभापति बनेको समेत बताएका छन्। साथै नेपाली काङ्ग्रेसले बाहेक अरूले देशलाई सुशासन र स्थिरता रोजगारी दिलाउन नसक्ने दावी गर्दै विदेशीका करोडौंको आसपासका युवाहरूलाई अब नेपालमै रोजगारको वातावरण बनाएर विदेश जान समेत रोक लगाइने समेत उनको बाचा रहेको छ र विदेशमा रहेका सबै नेपालीहरूलाई यतिखेर नेपालमै स्वरोजगारको वातावरण बनाउने तयारी काङ्ग्रेसले बाहेक अरूले नथाल्ने उनको भनाइ छ। यता भने मध्य प्रदेशको चुनावी यात्रामा रहेका रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन काङ्ग्रेस सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही क्षेत्रमा 4मा नजाने भएका छन्। हिजो मंगलबार सप्तरीबाट मध्य प्रदेशका जिल्लामा चुनावी अभियान सुरु गरेका बालेन गैराती बर्दिवासमा पुगेर बास बसेका थिए। हिजो राति सप्तरी, सिराहा, धनुषा र महोत्तरीका विभिन्न ठाउँमा पुगेर रासोपाको पक्षमा मत मागेका बालेन बुधबार बिहानदेखि सर्लाहीको यात्रामा निस्किँदैछन्। सर्लाही 4मा रासोपाले पूर्व काङ्ग्रेस नेता डा अमरेश कुमार सिंहलाई उम्मेद्वार बनाएको छ। सर्लाही 4बाट 3 पटक लगातार चुनाव जितेका सिंह गगनको उम्मेदवारीले दबावमा छन्। सिंहले आफ्नो क्षेत्रमा बालेनलाई ल्याएर रासोपाको पक्षमा माहौल बनाउने प्रयास गरिराखेका छन्। सिंहले गैराती सामाजिक सञ्जालमा बालेन बुधबार आफू उम्मेद्वार रहेको सर्लाही क्षेत्रमा 4 का विभिन्न ठाउँमा आउने भन्दै कार्यक्रम तालिका नै सार्वजनिक गरेका थिए। तर आज बालेन सर्लाही आए पनि अमरेश कुमार सिंहको क्षेत्रमा जाने तालिका नरहेको रासोपा सर्लाहीका सभापति सरोज बानियाले जानकारी दिए। बालेन सर्लाही 1 र 3 नम्बर क्षेत्रमा मात्रै आज पुग्नेछन्। केही बेर अघि बानियाले नेपाली खबरसँग भने बर्थवाबाट तल दक्षिणतिर जाने कार्यक्रम आज राखिएको छैन। गगन थापा र अमरेश कुमार सिंहबीच प्रतिस्पर्धा हुन लागेको सर्लाही 4को भूगोल बर्थवाबाट दक्षिणतर्फ नेपाल भारत सीमासम्म पर्छ। बालेनको सचिवालयले गैराती जारी गरेको आजको कार्यक्रम सेड्युलमा पनि सर्लाही 2 र 4 नम्बर क्षेत्र राखेको छैन। उनी आज सर्लाहीका लालबन्दी, हरिवन र बर्थवा जाने कार्यतालिका रहेको मात्रै बालेनको सचिवालयले जनाएको छ। अमरेश कुमार सिंहले बालेनको सचिवालयसँग समन्वय नगरी आफूखुसी आफ्नो क्षेत्रमा कार्यक्रम बनाएको हुन सक्ने राजसभाका नेताले बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेनको कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। ओली र बालेन दुवैले यति बेला आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर मतदाता रिझाउने प्रयास गरिराखेका छन्। झापा केन्द्रित भएका बालेन फेरि यतिखेर मधेसतिर झरेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन बडा रोचक हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देश जोगाउने जिम्मा अब जनताको हातमा आएको बताएका छन्। हिजो मंगलबार नवलपरासीको सुस्तामा आयोजित मतदाता भेटघाट तथा घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका हुन्। लामिछानेले आसन्न निर्वाचन सामान्य चुनाव मात्र नभई महाभारत युद्ध सरह भएको टिप्पणी गरे। यो महाभारत हो, यहाँ कौरव र पाण्डव छुट्याउने जिम्मा तपाईहरूको हो। कौरवतिर उभिने हो कि पाण्डवतिर, यसको फैसला जनताले गर्नुपर्छ। रवि लामिछानेले देशमा अस्थिरता अन्त्य गर्न र विकासको गति लिन 5 वर्ष टिक्ने स्थायी सरकार आवश्यक रहेको औलाएका छन्। एउटै सरकार एकैपटक 5 वर्षका लागि स्थायी भएर देशका सारा समस्या डम्पिङ साइटमा खसाल्न चाहन्छौँ। उनले स्विच थिचेर नभई राम्रा कानुन बनाएर र खराब कानुन बेचेर मात्रै देश बन्ने स्पष्ट पारेका छन्। पुराना राजनीतिक दलप्रति लक्षित गर्दै लामिछानेले विश्वविद्यालयदेखि अस्पतालसम्म रहेको राजनीतिक भागभण्डा र सिन्डिकेट अन्त्य हुनुपर्ने बताए। हामी मागी खाने होइन, गरी खाने देश हौँ। यसका लागि विधिको शासन र कानुनी राज्य चाहिन्छ। त्यसका लागि जनताले आफूहरूलाई बहुमत दिएर जिताउन समेत उनले आग्रह गरेका छन्। रासोपाले यसपालि बहुमत ल्याएर जित्नुपर्ने उनको भनाइ छ र फागुन 21 गतेको निर्वाचनमय घन्टीमय हुनुपर्ने यतिखेर उनको माग रहेको छ, जसले गर्दा पनि यतिखेर रवि लामिछानेको क्रेज र बालेन शाहको क्रेज व्यापक रूपमा देख्न सकिन्छ। जिल्ला जिल्लाहरूमा बालेन शाह र रवि लामिछानेको व्यापक रूपमा प्रदर्शन, साथै उनीहरूको पक्षमा जनलहर नै उत्रिएको देखिन्छ। चाहे बुटोल होस्, चाहे चितवन होस्, चाहे झापा होस्, चाहे सिरा होस्, जुनसुकै ठाउँमा पाइलो टेके तापनि रवि र बालेनको क्रेजले यतिखेर ठुला दलहरूको आत्तिएको अवस्था छ। किनकि पछिल्लो समयमा ठुला दलहरूको मुटु हल्लिनु स्वाभाविक हो, किनकि नयाँ दलको यति धेरै क्रेज र बहुमत ल्याउने दाबी सहित यतिखेर सडकमा उत्रिएका छन्।